उपस्थितिको तर्फबाट अहिले तपाईँहरूले जुन र्यालीमा आउनुभएको छ, सबैको प्रतिनिधित्व गर्दै आउनुभएका यहाँ सम्पूर्णलाई मैले धन्यवाद दिन म चाहन्छु। र तपाईँहरूले यो दिनुभएको ज्ञापन पत्र यो अहिले हामीले मात्रै यहाँ टुङ्गो लाउन नमिल्ने र सदनलेबाट पनि छलफल गरेर यसको टुङ्गो लाउने भएको हुनाले अब हाम्रो सदन बसी नै रहेको छ, पक्कै पनि छलफल होला, निष्कर्षमा पुग्ने नै छ भन्ने आशा तपाईँ हामीले राखौँ। र तपाईँहरूले यो दिएको म जस्ताको तस्तै सदनमा चाहिँ मैले पेस गर्न म चाहन्छु। र तपाईँहरू यहाँ आउनुभयो, मलाई अघि यहाँ भन्नुभयो कि हामी बिरामीहरू थियौँ, त्यस्तो ताता घाममा आएको जनताकै सामुन्नेमा यो ज्ञापन पत्र लिइदिएको भए राम्रो हुन्छ तपाईँहरूले भन्नुभयो। त्यो कुरो ठिकै पनि हो। मैले बिरामीहरूलाई मैले चाहिँ त्यहाँ हिँडाएर ल्याउँदाखेरि मलाई दुःख पनि लाग्यो, त्यसो गर्नु नहुने भन्ने मैले त सोचेको छु। तर पनि हामीहरू चाहिँ यहाँ जहिल्यै पनि चाहिँ यो ज्ञापन पत्र लिँदाखेरि कार्यालयमै लिने, जो अब कार्यालयका हाम्रा चाहिँ यहाँ सचिव र अरू अन्य कर्मचारीहरू हामीहरू बसेर सधैँभरि पनि यो लिने एउटा हाम्रो परिपाटी भएको हुनाले त्यही अनुसारबाट चाहिँ मैले अफिसमै भयो भने यो आधिकारिक हुनेछ भन्ने हेतुले म यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो ज्ञापन पत्र अफिसमै लिन मैले चाहेँ कि मैले पहिले पनि कर्मवीरज्यूलाई मैले भनेको थिएँ, ज्ञापन पत्र तपाईँहरूले अफिसमै नै गर्दा राम्रो हुनेछ, त्यो आधिकारिक हुन्छ। तपाईँहरूलाई सबैजनालाई जुलुसमा आउँदाखेरि सबैलाई पर्सनलाई चाहिँ त्यहाँ मिल्दैन। त्यसले गर्दाखेरि प्रतिनिधित्वमूलक नै तपाईँहरू सबै जुन जुन संस्थाबाट यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ ती प्रतिनिधित्वमूलक नै तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको ज्ञापन चाहिँ स्वीकारौँला भनेर मैले वाचाबद्ध पनि दिएको हुनाले आज त्यही काम भएको छ। तपाईँहरूले चाहिँ अब यसरी जनताकै अगाडि लिइदिएको राम्रो हुन्छ भन्नुभएको कुरामा मैले यति चाहिँ प्रश्न गरेँ। मैले कुनै अपहेलना गरेर जनताको बिचमा जाने नभएर उहाँहरूसँगै लिन मैले नचाहेको होइन। हाम्रो एउटा परिपाटी र एउटा चाहिँ यो कार्यालयमा बुझाउँदाखेरि चाहिँ आधिकारिक रूपमा हुने भनेको हुनाले यही गर्नको निम्ति म यहाँ आएँ कि अर्को एउटा कार्यक्रममा म जाँदै व्यस्ततामा हुँदा हुँदै पनि तपाईँहरूको यो मैले आधिकारिक रूपबाट नै यो बुझ्दाखेरि राम्रो होला कि अब चाहिँ हाम्रो सदनहरू पनि बसिरहेको बखतमा मैले यो तपाईँहरूको त्यहाँ राखिदिँदा राम्रो होला भनेर म हतार हतार गरेर त्यो तपाईँहरूको भिडभाडलाई कन्साउँदै मैले आउनु पर्यो। अब यसको निम्ति अब तपाईँहरूले जस्तो प्रकारको त्यहाँ अब मेसेज लानुहुन्छ, मैले त्यो तपाईँहरूलाई अपहेलना गरेर बाटामा लिनु नलिने भन्ने कुरो होइन, तर हाम्रो एउटा चाहिँ आधिकारिक रूपले भएको हुनाले म यहाँ आएको हुँ। तपाईँहरू यहाँ आउनुभयो, धन्यवाद छ। अब मैले यो तपाईँहरूको लागि पेस गर्दैछु। म यति नै भन्छु, अरू मैले भन्न मैले चाहिनँ। हस्, धन्यवाद।